गोल ल्याएर भयो।
आमामा दामी सट हानेको।
के हानेको?
ह्याप्पी क्लब काकरभिट्टा 3।
कस्तो निस्किन्छ हेर्न। बिचमा खेल्यो भनिरहेको थियो त्यहाँ।
ल
खेलको नतिजा ह्याप्पी क्लब काकरभिट्टा 3, झापा एफसी 2।
12 लाख
कोही गोल लाग्यो त अनि कस्तो जानु
चार गोल हाल्यो, चार गोल हाल्यो। किपर कहाँ मऱ्यो?
थाहै नपाइकन छिराइदियो।
भाइ
लुमाउन आयो त उफ्रेको रहेछ त किपर त छिरेर टाउको सब हेरेको हेर्दा गोल हालिदियो।
ह्याप्पी क्लब काकरभिट्टाको तर्फबाट चौथो गोल र गोल गर्ने खेलाडी जर्सी नम्बर 4 का आशिष चापागाई। खेलको नतिजा ह्याप्पी क्लब काकरभिट्टा 4, झापा एफसी 2।
काहीँ होटल त आफूसित पाएँ होइन पाएन। कसले भेट्यो हौ? बहिनी भेटेको बिहान गोल हान्नु के भनेको हानेको रहेछ होइन डल्लेले हानेको होइन अघि पनि त लियो हान्नु भयो।
झापा एफसीको तर्फबाट तेस्रो गोल र गोल गर्ने खेलाडी जर्सी नम्बर 9 का दिपेश श्रेष्ठ। खेलको नतिजा झापा एफसी 3, ह्याप्पी क्लब काकरभिट्टा
पैसा पर अब
अलिकति फर्कायो भने
4।
ए खै त
हुन्छ। बाहिर
ढिलो भयो क्या म। ओए गोल आएछ त। अघि यस्तै पो लागेको छ। आमामा गोल हान्दा ओइ बगर मात्रै।
स्क्रिन टाइम भनेको हो
ओइ ल
होइन, आफै सिराउ पैसा दिन्छ तर
के गरेको ल नमिल्ने हो मिल्दैन त्यस्तो पो तिमीले
मिल्दैन नि। एउटै कलेक्सन गर्छ, इमर्जेन्सी बल मात्रै मिल्छ, अफिसमा मिलेको
ए हो र, त्यो त थाहा थिएन है मलाई।
सानो काम हुन्छ, काट्दैन है। जिन्दगी बिहान लगाइरहेको
ओइ बल लगाइदिनु न हौ, किपर जानु पाउँछ होइन।
पाइहाल्छ नि।
ओइ खोइ किपर।
काकरभिट्टालाई त एकैछिन मात्रै 10 वर्ष मात्रै पुगेको है यो सिजनमा ब्याक लगाएर हिँडिरहेको।
ओए दर्शक त सानो छैन त हौ।
दोस्रो हाफको समाप्ति सँगसँगै ह्याप्पी क्लब काकरभिट्टा 4, झापा एफसी राजगढ 3। काकरभिट्टाको तर्फबाट आशिष चापागाईलाई ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र धेरैभन्दा धेरै बधाई पनि दिन चाहन्छौँ ह्याप्पी क्लब काकरभिट्टाको तर्फबाट जर्सी नम्बर 4 आशिष चापागाईलाई।